नेपाली खेलकुदले ओलम्पिकको राजमार्गमा पहिलो पाइला चाल्दा बक्सिङको रिङमा भिडेको नाम हो नामसिंह थापा। जापानमा सन् 1964मा सम्पन्न टोकियो ओलम्पिक नेपालले भाग लिएको पहिलो ओलम्पिक थियो, जहाँ नेपालको चुनौती 4 जना बक्सर र 2 धावकले प्रस्तुत गरेका थिए। विश्व खेलकुदको सबभन्दा ठूलो महोत्सवमा नेपालको तर्फबाट त्यतिबेला गङ्गाबहादुर थापा र भूपेन्द्र सिलवालले म्याराथन दौडिएका थिए। बक्सिङमा चाहिँ नामसिंहसँगै ओमप्रकाश पुन, रामप्रसाद गुरुङ र भीमबहादुर थापाले प्रतिस्पर्धा गरेका थिए। गङ्गाबहादुर र भूपेन्द्र नेपालबाट जापान पुगेका थिए भने बक्सिङका 4 जना खेलाडी बेलायती सेनामा कार्यरत थिए। उनीहरूको कार्यक्षेत्र हङकङमा रहेकोले उतैबाट टोकियो गएर उनीहरू प्रतिस्पर्धामा उत्रिएका थिए। प्रतियोगिता सकिएपछि पनि उनीहरू हङकङ नै फर्किएकाले लामो समयसम्म नेपाली खेलकुदसँग उनीहरूको सम्बन्ध नै नभए जस्तो भयो, बिछोडियो। जीवनको उत्तरार्धमा नामसिंह नेपाली खेलकुदसँग फेरि जोडिए। नेपालका प्रथम ओलम्पियन मध्ये धावकद्वय थापा र सिलवाल परलोक भएको 1.5 दशकभन्दा लामो समय भइसक्यो। बक्सिङ खेलाडी मध्ये पनि ओम प्रकाशको निधन उहिले भइसकेको थियो। रामप्रसाद र भीमबहादुरको अवस्थाबारे नेपाली खेलकुद अहिले पनि बेखबर नै छ। पछिल्लो समय नेपाली खेलकुदको पहुँचमा रहेका नामसिंह पनि अब हामी माझ रहेनन्। क्यान्सरबाट पीडित उनको यही पुस 19 गते हङकङमा निधन भयो। पहिलो पटक ओलम्पिक खेलेर इतिहास बनाएका नामसिंहको सपना थियो आफू जीवित रहँदै नेपालले ओलम्पिकमा पहिलो पदक जितेको हेर्ने। तर नेपाली खेलकुदका लागि देखेको त्यो सपना अधुरै छोडेर अचानक उनले मृत्युवरण गर्नु पर्यो। आज स्वर्गीय नामसिंहको 13औं दिनको पुण्यतिथि हो। यस पुण्यतिथिमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै खेलाडी.कम सबै प्रथम ओलम्पियनहरूमाथि सम्मान प्रकट गर्न चाहन्छ। प्रथम ओलम्पियनहरूप्रतिको सम्मान स्वरूप केही महिना अघि हङकङमा नामसिंह थापासँग उहाँकै निवासमा गरिएको कुराकानीको अंश प्रस्तुत गर्न चाहन्छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.
हङकङ आउँदा तपाईँसँग भेट्नु पायो, नेपालको फर्स्ट ओलम्पियन मध्येको एक होइन। अहिले यो उमेरमा तपाईँ यहाँ बसिरहनु हुँदाखेरि नेपाली स्पोर्ट्सको बारेमा कतिको अपडेट छ तपाईँ?
हजुर। भन्नाले अब ओलम्पिकको त मलाई अप टु डेट नै राख्नु मन लाग्छ होइन। अरू त्यो के अरे राष्ट्रको खेलकुद उमा चाहिँ नि डिपली चाहिँ म अलिक छैन होइन। ओभरअल चाहिँ नि म कन्ट्याक्ट भइरहन्छ
ओलम्पिककोमा चाहिँ
ओलम्पिकको पनि।
जस्तै अब तपाईँको ओलम्पियन एसोसिएसन छ होइन, भेला भइरहन्छ होइन, अब नयाँ सङ्गठन पनि गठन भएको छ, तपाईँ त्यसमा कतिको इन्भल्भ हुनुहुन्छ?
हजुर। म यसपालि भएन, पहिला कति थर्डसम्म भइयो। अब मेनली त आफ्नै उमेरले गर्दाखेरि बिमार भएको, त्यही भएर छुट्नु पर्यो, त्यही हो।
तिनचोटि चाहिँ जानुभयो है,
अब गएँ नि,
कस्तो अनुभव रह्यो?
मलाई मन पर्छ नि, किनभने आफ्नो देश हो, देशलाई होइन भोलि अब म मर्नुभन्दा पहिला होइन मेरो इरादा त्यो छ कि नेपालले चाहिँ नि गोल्ड मेडल ल्याउनु नसके पनि होइन सिल्भर ब्रोन्ज ल्याओस् ओलम्पिक। मैले उनीहरूलाई पनि भनेको छु है, म मर्नुभन्दा पहिला ल्याउनुपर्छ भनेको छु उनीहरूलाई। अनि एकताल त त्योमा साग्दो बाटोमा भयङ्कर पानी परेको थियो। अब त्यो यङ बक्सरहरूको उनीहरूको मोरलको लागि पनि म लुछुर्को भिजेर गएँ, त्यहाँ उसलाई बोलाएर है मोटर बाइक लिएर गएँ। त्यस्तो हुन्छ नि, किनभने एउटा हौसला दिनु पऱ्यो नि त, बुढो मान्छे हो म होइन, र पनि होइन उनीहरूलाई अलिकति हौसला दियो भने पछि राम्रो हुनसक्छ।
नेपालबाट ओलम्पिक खेल्नेहरूको सङ्ख्या अब अहिलेसम्म 100 पनि पुगेको छैन होइन, तपाईँहरू पहिलो ब्याच, अनि त्यो ग्यादरिङ सबै खालका खेलका खेलाडीहरू ओलम्पिक खेलाडीहरू भेट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
खुसी लाग्छ त्यो पनि, सबै अब ग्यादरिङ हुँदाखेरि एकअर्कामा च्याटिङ गर्नु मनपर्छ होइन। म कति तिस्रोसम्म भइयो त्यहाँबाट गएको छैन, गएको छैन होइन, त्यो उसले गर्दाखेरि आफ्नो बिमारले गर्दा अधुरो भयो होइन, नत्र म अस्ति अप्रिलमै जाने हो, यसपालि मिस भयो, त्योभन्दा पहिला पनि
त्यो कस्तो खालको माहौल बन्ने रहेछ है त्यो सबै ओलम्पिक खेल्ने मात्रहरू भेट हुँदाखेरि? तपाईँको त अब पहिलाभन्दा अलिकति नेपाली खेलकुदसँग, ओलम्पियनहरूसँग होइन, अरूहरूसँग बढी घुलमिल, भेटघाट, च्याट अथवा चाहिँ बढी चासो त्यस्तो बढ्न थाल्यो होला नि त नि।
बढ्छ। अब यस्तो छ, नेपालको पहिला हाम्रो पालाभन्दा पहिला एकदमै तल लो स्ट्यान्डर्ड थियो, कुनै म्यानेजमेन्टदेखि लिएर होइन पार्टिसिपेट गर्ने कुनै राम्रो बन्दोबस्त थिएन। त्यही कारणले म सक्रिय नै हुन्थेँ कहाँ कहाँ होइन स्पोर्ट म्यानहरू छ, केही प्रवचन पनि दिन्थेँ। त्यसरी गर्दै गर्दै अहिले अलिक राम्रो भएको छ।
अहिले कतिको चाहिँ भेटघाट हुन थालेछ अनि अहिले ओलम्पियनहरूसँग
अहिले त म
कुराकानी, किप टच त्यस्तो भइरहन्छ?
त्यही फेसबुकमा हुन्छ, के अरे मेनली हो, के अरे बकाएर ऊ चाहिँ नि भएको छ।
जस्तै तपाईँले 80 पुग्नुभयो होइन, सुरुमा ओलम्पिक खेल्नुभएको खेलाडी होइन, कतिको चासो हुँदो रहेछ? जस्तै अब तपाईँ यहाँ हङकङमा बस्नुभयो भने नेपाली खेलकुदको बारेमा बुझ्नु मन लाग्ने, नेपाली खेलाडीको बारेमा बुझ्नु मन लाग्ने, तपाईँ अघि भन्नुभयो ओलम्पिक पुगेको हेर्नु, मेडल जितेको हेर्नु मन लाग्ने, त्यस्तो के हुँदो रहेछ यो उमेरमा? त्यस्तो कुराहरू कतिको आउने रहेछ मनमा?
अब मेरो त मन छ कि होइन नेपालले एउटा मेडल ल्याउनै पर्छ होइन, ओलम्पिकको मेडल चाहिँ नि तिनवटामा होइन गोल्ड नल्याए पनि अरू त्यो आओस् भन्छु मैले, म नमरुन्जेल।
अनि त्यो तपाईँको इच्छा पुरा भएको हेर्नको लागि चाहिँ कतिको सजिलो छ जस्तो लाग्छ, कतिको गाह्रो जस्तो लाग्छ, त्यो सम्भव छ कि छैन जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ नि सम्भव पनि छ, असम्भव पनि छ। त्यो मान्छेको सबै मोरल हुनु पऱ्यो स्पोर्टको होइन, पार्टिसिपेट गर्नेको एकदमै एकदम मान्छेको मोरल चाहिँ नि हुनैपर्छ होइन। जुनै उमा पनि स्पोर्टमा लिएको उसको आफ्नो इन्टेन्सन राम्रो छैन, म जितिछर्छु भनेर इरादा छैन भने अलिक गाह्रो पर्छ। त्यस्तो लियो भने राम्रो हुन्छ।
तर गाह्रो छ नि त ओलम्पिक पुग्न, ओलम्पिकमा जित्न त असाध्यै मिहिनेत गर्नुपर्छ नि। नेपाल त त्यसमा त त्यति धेरै कुराहरू छैन नेपालमा, नेपाली सुविधाहरूको कुरामा।
अब त्यस्तो भनौँ भने एउटा इन्डियन कहिले पनि केही पनि जितेको थिएन, उसले खोइ गोल्ड मेडल ल्यायो, त्यस्तो पनि हुनसक्छ होइन। मान्छेको एउटा लक पनि जस्तो भनौँ न के होइन, तर पनि मान्छे हिम्मत छोड्नुहुन्न, म त्यो भन्छु।
तपाईँ अब बक्सिङ खेलाडी बन्नुभयो होइन, गोर्खाली जोस तपाईँको होइन, अब सेनामा लाग्नुभएको, त्यो जोस एक ठाउँमा छ, तर प्रपर ट्रेनिङ, त्यो अनुसारको योजना, प्लान होइन, त्यसपछि नै मेडलमासम्म पुग्ने हो नि त। त्यसको लागि त धेरै मिहिनेत गर्नुपर्छ जस्तो लाग्दैन नेपाली खेलाडीहरू
लाग्छ, सबै एडमिनिस्ट्रेसन पनि लाग्छ होइन, सजिलो छैन। म गएँ एकदमै पुवर थियो त्यति बेला नेपालको जति होइन एरेन्जमेन्ट थियो, अहिले चाहिँ नि धेरै राम्रो भएको छ।
पहिलाभन्दा।
पहिला साह्रै एकदम कमजोर थियो
अहिले चाहिँ के राम्रो भएको पाउनुभयो तपाईँले?
है।
अहिले के राम्रो देख्नुहुन्छ नेपाली खेलकुदमा?
अहिले इक्विपमेन्टहरू पुरा छ नि त नयाँ। पहिला त कहाँ कहाँ हाम्रो पालामा त त्यो बलुवा भरेर होइन ब्यागमा त्यसरी हान्नुपर्ने थियो पन्च। अनि के अरे म त यो भित्तामा पुरा हानेर यो पुरै खालो गरेर रगत रगत गएको छु।
यो पुरा भित्तामा हान्थ्यो हामीले। अनि तपाईँलाई थाहा छैन मेरो टेक्निक है, एक घन्टा इँटा बोकेर म पुरा दुःख यो दह्रो बनाउनु हुनु पनि मैले ढालिदिन्थेँ क्या मान्छेलाई। त्यस्तो हुनुपर्छ मान्छेको आफ्नै पोटेन्सियल एउटा होइन, थिङ्किङ पावर चाहिँ नि राम्रो भयो भने त्यो सजिलो हुन्छ। अब सबै कुरा के अरे मिल्नुपर्छ। ओलम्पिक भन्ने सजिलो छैन होइन। म पहिला त पऱ्यो त्यो उसँग पऱ्यो कि त्यो अमेरिकन कालेसँग, त्यो मुरली ब्रोन्ज मेडल पाएर छ 1960मा होइन, 64मा मऱ्यो। त्यति बेला त हामी त नौलो हो नि त अब होइन, नोभाइस बक्सर जस्तो हो। त्यति बेला झ्याप्पै जाँदा त एकदम गाह्रो थियो। अब अलिकति एक्सपिरियन्स हुने भयो, त्यसलाई मैले केही न केही गर्थेँ, त्यस्तो हुन्छ मान्छेको है।
तर राम्रो खेल्नुभयो तपाईँले, राम्रो खेल्नुभयो।
अब राम्रो खेल्ने नखेल्ने भन्ने कुरा होइन, आफ्नो ऊ हुन्छ। सबभन्दा आफ्नो पोटेन्सियल एकदम होइन, माइन्ड, फिजिकल, यो पिकअप नलेज सबै एकदम मिलेको हुनुपर्छ। स्न्याप है, अब उसको त्यो पन्च आयो कसरी खेल्ने होइन, जज गर्ने अनि हिट गर्ने, काउन्टर एट्याक, त्यस्तोहरू छ भने राम्रो हुन्छ।
अब तपाईँ 1964मा जुन बेला टोकियोमा खेल्न जानुभयो, तपाईँ हङकङमै ट्रेनिङ लिइरहनु भएको थियो होइन, अनि हङकङबाटै जानुभयो होइन, त्यो अनुभव अलिकति भनिदिनु न, त्यो बेला कस्तो थियो?
अब त्यो बेला त खास मैले भन्ने कुनै सामानहरू केही थिएन है, आफैले गर्ने, म आफै मैले भने नि इँटा दुईवटा हातमा बोकेर म पुरा टाढा टाढ थियो, अनि भित्तामा यो हानेर पुरै रगत रगत हुन्थ्यो। त्यसरी उ गरियो। खास ट्रेनिङको कुनै केही उ थिएन, जबरजस्ती मात्रै थियो भनौँ न होइन, टेक्निकहरू कुनै थिएन। त्यति बेला गुरुजीहरू पनि राम्रो थिएन होइन, उनीहरूले पनि पाएको लेसन त्यति नै हो। गर्दाखेरि हाम्रो अपर्च्युनिटी अलिक डाउन भएको कारण त्यो।
तपाईँलाई थाहा थियो त्यो बेलामा हामी ओलम्पिक खेल्दैछौँ, ओलम्पिक भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो इभेन्ट हो होइन, तपाईँहरू युवा जोस यहाँ ट्रेनिङ लिइरहनु भएको थियो होला होइन, एकदम ठुलो इभेन्टमा नेपालको तर्फबाट खेल्दैछु भन्ने त्यस्तो थाहा थियो यताबाट जाँदाखेरि तपाईँहरूलाई?
अब एक किसिमले थाहा पनि थियो, थाहा पनि थिएन। किन भन्नुभयो भने हामी खास मेरो त्यो बिल्ली टिङ्गल भन्ने उहाँ चाहिँ नि अस्ट्रेलियन, मेरै वेटमा रहेछ, 6 वर्ष होल्डिङ गरेर रहेछ च्याम्पियनको भएर। उसले मलाई भयङ्कर फकाउँथ्यो, तपाईँ एकदम राम्रो छ, ओलम्पिकमा भाग लिनुपर्छ। उसैले हो खोज दिएको। त्यसै गरेर नेपाललाई चिठी लेखेर स्वीकृति गरेर बल्ल हामी गएको।
ए
उसले हो खास गरी, अरू त ब्रिटिस त भन्ने मात्रै हो तिनीहरू।
उहाँ चाहिँ तपाईँको कोच?
उहाँ चाहिँ नि एकदम उसले मलाई खुब मन पर्थ्यो, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने थियो। म जत्रो हो त्यति बेला 60-61 वर्षको थियो, त्यो स्कुल टिचर रहेछ, तर अस्ट्रेलियन।
ओके,
उसको ठोसले हामी पहिलो ओलम्पियन भाग लिएको कारण
उहाँले चाहिँ नेपालमा चिठी लेख्नुभयो, यस्तो यस्तो राम्रो खेलाडी नेपालको छ, अब ओलम्पिकमा भाग लिन लगाऊ भनेर चिठी लेखिदिनु भयो त्यस।
सरकारलाई चिठी लेखेर स्वीकृति पायो।
ओके, अनि तपाईँ चाहिँ चारजना पो जानुभयो त होइन यताबाट?
त्यस्तो चारजना।
उहाँहरू सबैको लागि लेखिदिनु भएको थियो?
अब चारजना भयो त चारैजनाको लेख्यो नि भयो,
ओके।
त्यस्तो। अनि उसले भनेको थियो, तपाईँहरू यसपालि हारे पनि फिकर नगर्नु, जाने नेपालले भाग लियो भन्ने बनाउने। यसलाई त त्यति मात्रै हो।
अनि तपाईँको पहिलो खेलको बारेमा भन्नु न, कोसँग परेको थियो, कस्तो भएको थियो?
मेरो चाहिँ नि पहिलो
त्यो अमेरिकन हो कि अरे?
अमेरिकन हो, अमेरिकन काले। त्यो चाहिँ नि 1960मा ब्रोन्ज मेडल पाएको छ। त्यो सब पढ्नुभयो। म फुच्चे मान्छे, ऊ अग्लो होइन, ठुलो, त्यो त सजिलै भयो।
सही ल,
भनौँ न अब होइन, सजिलै भयो त। ऊ हाइटले उसले गर्दाखेरि म होचो थिएँ। अब होचो मान्छेलाई अलिक गाह्रो पर्छ नि,
एक दुई मुक्का त दिनुभयो होला।
त्यो त दिइहाल्छ नि होइन। मैले बेसरी एट्याक गरेको, तपाईँलाई ढाँट्नु के छ, बेसरी एट्याक गरेको, म आफै फलर भएँ। फर्स्ट राउन्ड मलाई स्टप गरिदियो कि रेफ्रीले, त्यसलाई पड्काउँछु भनेर गएकै हो नि। फर्स्ट बोटमा चाहिँ त्यहाँदेखि स्टप गरेँ।
आरएससी।
अनि अर्को भीमबहादुर भन्ने थियो, ऊ जर्मनीसँग पऱ्यो क्या हो। उसको फल भएर उसले जित्यो, पछि फेरि हार्यो। अनि ओमप्रसाद पुनले एक बोट जितेको थियो, पछि हार्यो। अनि रामप्रसाद अनि
Welcome to Brand House Store, Nepal's #1 branded store.
अब त्यहाँबाट ओलम्पिक खेलेर फर्किनु भएपछि होइन, तपाईँहरू फेरि हङकङमै आउनुभयो, हङकङमै ट्रेनिङ गर्नुभयो, तपाईँको आफ्नो चाहिँ त्यो करियर छँदै थियो, आर्मीको करियर छँदै थियो।
आर्मी।
नेपालमा चाहिँ हराउनु भयो जस्तो भयो कि, किनकि नेपालमा 64 पछि त ओलम्पिक खेल्दै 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 गयो होइन, तपाईँहरू चाहिँ यतै हङकङतिर हराउनु भयो जस्तो देखियो नि, त्यो बिचमा कहिले नेपालको याद आएन त तपाईँहरूलाई दाजु?
होइन यस्तो छ, अब याद त आउँछ नि आफ्नो होइन, देशको माया त छँदैछ। के अरे खास हाम्रो करियर पनि बनाउनु पऱ्यो होइन। सिपाही थियो त्यति बेला, त्यो आर्मीको ट्रेनिङहरू ए हुने नहुने हुन्छ होइन, त्यो थ्रु गर्नुपर्छ। गर्दाखेरि त्यसरी बिजी भएर नेपालमा कुनै सम्पर्क जानु नसकेको होला नि। आर्मीको धेरै हुन्छ नि त अब त्यहाँ त, अब त्यो त थ्रु गर्नुपर्छ। हुन त स्पोर्ट त एउटा पार्ट मात्रै हो भन्छ, इन्डिया अरूले पो एकदम जोड गर्छ है। इभन आर्मीको मान्छेलाई पनि स्पोर्ट भनेपछि उसलाई जमदार दिइहाल्छ त्यतिकै। मलाई पनि भनेको थियो नेपाल आर्मीले, तपाईँ स्पोर्ट हुनुहोस्, तपाईँलाई जमदार दिन्छ हामी भनेर। कर्नेल पनि यति नेमटेक दिएको थियो है, कहाँको त्यहाँ म जान्छु। उनीहरूले मलाई चिनिहालेछ है, मलाई त पुरा आएको म पहिला छुट्टी जाँदाखेरि त्यसरी हो गरेको। कलेजको केटाहरू पनि सबै आएको थियो, सबले भेटेको, कसरी चिन्छ कुनै त्यस्तो के होइन। यस्तो कुरामा त नेपाल पनि एकदम इन्ट्रेस्टिङ छ। म आफै सरप्राइज परेँ
तर तपाईँ यतै आउनुभयो त्यसपछि, उता बस्नु भएन?
है।
अफर
होइन, मलाई अफर दिएको बेसी कर्नेल साहबहरूले उसले है, तपाईँ स्टोर मात्रै खोल्नुहोस्, तपाईँलाई हामी जमदार बनाउँछौँ भनेर।
एक मनले बसौँ बसौँ लागेन?
अब त्यस्तै त्यस्तै भयो अब होइन। यता फेरि आफ्नो करियर होइन, एकदमै टेन्सन पर्छ क्या काममा गर्दाखेरि सबै कुरा हराउँछ।
जापानबाट चिठी आएको थियो तपाईँ,
कोही महिलाले पठाउनु भएको थियो भन्थ्यो, त्यो चाहिँ सुनाउनु थियो के भएको?
कति हो
के भएको थियो त्यो चाहिँ?
कोही महिलाले तपाईँले जापानबाट चिठी पठाएको थियो भन्थ्यो।
अनि त्यो चाहिँ नि यस्तो हो, हामी कुनै लभ भएको भने नि के होइन होइन। अब ओलम्पिक भिलेज छ नि होइन, चारवटा गेट छ। हामी कति एराउन्ड त्यति बेला त 7,000 समथिङ, 7,500 के अरे एथलिट्सहरू बस्थ्यो होइन। खास त्यो केही पनि होइन, त्यो अब ऊबाट निस्क्यो होइन, अटोग्राफ उ गर्थ्यो हामी चाहिँ पल्टनी मान्छे बजार हिँड्ने इरादाले हिँडेको, अटोग्राफ त्यहीँ 8 बज्थ्यो है, खत्तम। फेरि भोलि गयो त्यस्तै। त्यही कारणले कोहीले एड्रेस माग्यो दिएँ है, नेपाल आयो कुरा चिठी। तर मैले पढेन कि म गल्ती गरेछु, ढङ्गमा त्यतिकै फालिदिएँ
तपाईँ यता चिठी उता पुग्यो, तपाईँ यता हङकङमा।
है। होइन चिठी भेटियो है, म किनभने त्यति बेला छुट्टी गएको।
ओके,
अब त्यो 16, 17, 18 वर्षको अल्लरेमा त म सिधै भन्छु, त्यो आइमाईको अनुहार चाहिँ मैले हेर्न मन लाग्दैन त्यति बेला, किनभने पुरै स्पोर्टले मलाई समातेको, त्यो कारणले हो एउटा त्यो चिठी आउँछ के आउँछ मैले त्यतिकै फालिदिएँ।
अनि कस्तो लाग्छ कि लाग्दैन, पढ्नु भयो भने के हुन्थ्यो कि?
अहिले कस्तो आयो नि त, अब टु लेट भयो नि, फालिदिएँ मैले त्यत्तिकै, त्यो नपढिकन
अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ होला?
लाइट लाइट
है।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा म अब खास गरी हामी 3 भाइ हो,
सुन्नुभयो।
2 बहिनी हो।
हजुर,
मेरो परिवारमा चाहिँ नि हामी कति 5जना छौँ, 4 बहिनी छोरी, 1 भाइ छोरा
श्रीमती?
है।
श्रीमती
श्रीमती यही छ सँगै।
सँगै हुनुहुन्छ। अहिले यहाँ को को बसिरहनु भएको छ?
अहिले यहाँ साइली छोरी छ अनि हामी बुढाबुढी तिनजना।
तिनजना।
यस्तो तपाईँ अहिले अब अघि भन्नुभयो बेला बेलामा बिरामी हुनुहुन्छ भनेर, तपाईँ बिरामी चाहिँ के छ, सन्चो बिसन्चो? बिरामी भन्नाले त्यस्तो बिरामी नहोला, उमेरको कुराले होला होइन, कस्तो के खालको के प्रब्लम छ?
खै मलाई पनि अलिक म आफै मेरो एकजना उमेर गयो, विकनेसको कारणले होला जस्तो लाग्छ मलाई, मेरो विचारबाट। तर खास
कुनै औषधि खानुहुन्छ नियमित त्यस्तो केही?
मैले अहिले खाएको छैन।
तपाईँको त्यो हाम्रो पेरिस के भन्छ जापानमा कतिजना जानुभएको थियो?
हामी भूपेन्द्र केसी र गङ्गाबहादुर थापा
हजुर
दुईजना म्याराथन रनरहरू, अनि हामी 4जना बक्सिङहरू, 6जना।
हजुर, तपाईँ छजना। अनि म्यानेजर को हुनुहुन्थ्यो नेपाली टिमको नेतृत्व?
नेपालीको मैले अलिक नाम याद गर्नु सकेन।
ए, तपाईँले कुन वेटमा खेल्नु भएको?
म फ्लाइवेट
त्यो भनेको कति हुन्छ
112।
पाउन्ड? ए, अनि मैले सोध्न खोजेको तपाईँ छजना खेलाडीमध्ये सबभन्दा पहिला चाहिँ कसले भाग लिएको, त्यहाँ कसले खेलेको?
अब त्यो चाहिँ अब पक्का भन्नु सकिँदैन। दुईजना म्याराथन रनरहरू नै भयो त्यहाँ,
हजुर,
म्याराथन।
म्याराथन रनरहरू नेपालीहरू दुईजना।
ए पहिले म्याराथन भएको?
त्यति बेला म्याराथन सुरुमा हुन्थ्यो।
ए म्याराथन भएपछि बक्सिङ भएको।
म्याराथन भयो। बक्सिङ चाहिँ आफ्नो आफ्नो उमा हुन्छ नि त होइन, स्टुडियममा
अँ अँ
गर्दाखेरि उनीहरूले कम्पिट गर्न सकेन।
अनि बक्सिङमा चारजना मध्ये चाहिँ पहिला कसले खेल्नु भएको?
त्यो चाहिँ मलाई अलिक याद भएन, जस मै हो कि जस्तो लाग्छ।
अनि विष्णुजीले चाहिँ एक राउन्ड एक बाउट जित्नु भयो
विष्णु
तपाईँको चारजनामा,
ए ओम प्रसादले
ए ओम प्रसादले।
उहाँलाई चाहिँ एक राउन्ड जित्नु भयो नि त जर्मनीलाई।
जित्यो। एक राउन्ड जित्यो। पछि फेरि अर्को बोर्ड गर्दा उसले एकदम नराम्रो हिट पायो, धेरै इन्जुरी भयो।
कोसँग पऱ्यो? कोसँग पऱ्यो?
ऊ अर्कै उसँग पऱ्यो क्या, मसँग त्यो पुरै ऊ छ।
अब यो उमेरमा नि दाइ, अब के छ तपाईँको योजना नेपाली खेलकुदको बारेमा, तपाईँको सोचाइ, तपाईँको अब फिजिकली तपाईँ कहीँ इन्भल्भ हुन चाहन्छ अथवा मानसिक रूपमा कहीँ इन्भल्भ हुन चाहन्छ अथवा यसो शुभकामना मात्र छ अथवा के के लाग्छ अहिले? अहिले चाहिँ के सोच्नुहुन्छ?
अहिले म चाहिँ नि नेपालले चाहिँ नि होइन ओलम्पिकको मेडल ल्याओस्, मेरो इरादा त्यही छ।
त्यो तपाईँको इच्छा।
अनि सबै खेलाडीहरूलाई म त्यही सजेसन दिन माग्छु। नेपाल अहिले धेरै राम्रो भएको छ, जे होस् पहिलाभन्दा गर्दाखेरि आशा छ पछि आउनु सक्छ, तर टाइम अलिक लाग्छ कि। अहिले धेरै राम्रो छ नेपालको पनि।
अहिलेको दिनचर्या भनौँ न, अहिलेको डेली लाइफ चाहिँ कसरी बितिरहेको छ?
अहिले म अलिक अल्छी भएको छु, धेरै आराम गर्छु होइन। पहिला त म पुरा यो सबै डाँडा पुरै घुम्थेँ, पुरा यो फिल्डमा सानो गर्ने सबै सबै छ नि, त्यो डाँडाहरू सबै क्लियर गरेर घुम्थेँ। अहिले चाहिँ नि बुढो बुढो पनि भयो, त्यहाँदेखि सबै कुरा छोडेर गएको छु।
यसो नेपाली खेलकुदको बारेमा चाहिँ यसो हेर्ने न्युज, यसो अनलाइनहरू हेर्ने चाहिँ बानी छ कि छैन?
छ नि।
हेर्नुहुन्छ है?
आफ्नो नेपाली पाउन त त्यसै माया छ नि त आफूलाई होइन। म त जितोस् नै भन्छु, म मर्नुभन्दा पहिला मेडल ल्याओस् भन्छु नेपालले।
मेडल ल्यायो भने त तपाईँ भेट्न आउनुहुन्छ होला पक्कै।
एसियामा त ल्याइसक्यो होइन, अब यो ओलम्पिकमा।
अब तपाईँले यति लास्टमा चाहिँ अब आफ्नो जीवनलाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ? खुसी, गर्व, अझै के गर्नु नसके जस्तो के लाग्छ?
पहिला अब हाम्रो जीवन, मेरो जीवनको यात्रा म है 14 वर्षको केटामा भर्ती भएको, अल्लरे केटा। त्यति बेला है स्पोर्टमा पनि त्यसरी टेन्सन थियो मलाई होइन। अनि यो आर्मी ट्रेनिङ हुँदै सबै मैले क्लियर गरिदियो। त्यो दुःख हेर्दाखेरि अति नै दुःख बेहोरेछु मैले। अहिले त मान्छेको इक्विपमेन्ट वेपनहरू धेरै मोडर्नाइज बनाएको छ होइन, धेरै राम्रो छ। मैले चाहिँ धेरै अनुभव गरेको छु।
भनेको चाहिँ अहिले आएर यो उमेरमा सम्झिँदाखेरि जिन्दगी मजाले गुजार्यो, ओलम्पिक खेलियो, सन्तुष्टि कति छ अथवा केही पुगेन अथवा केही अझ गर्नु बाँकी पो, अझ यो चाहिँ गर्नु पाएन के छ भनेर सोधेको उसले।
ए thank you है। होइन मलाई अब स्पोर्ट उसको लागि चाहिँ मेरो पुग्यो, तर अब नेपालले केही गरोस् भन्ने मेरो विचार छ।
यो चाहिँ गर्न पाइनँ मैले, यो चाहिँ गर्न पाए भए अझ मजा आउँथ्यो यो भन्ने त्यस्तो केही छ?
अब त्यस्तो त थुप्रै छ नि, अब के भन्नु होइन। त्यति बेला कुनै सामानहरू राम्रो थिएन थिएन होइन, नत्र मैले जित्छु नै भनेको, मसँग खेलेँ कि मैले ढालिदिन्थेँ मान्छेलाई, ढालिहाल्ने कोही ऊ एगेन्स्टमा आयो भने। अनि इभन के अरे रन्जित भाइभन्दा ठुल्ठुलो मान्छे डराउँथ्यो मसँग ट्रेनिङ गर्न आउँदाखेरि क्या, किन मैले ढालिदिन्थेँ, उसको हिट एकदम कडा छ भनेर डराउँथ्यो।
तर हङकङबाट तपाईँले तहल्का मचाउनु भयो नि होइन, यहाँ त सबैले ढाल्नुभयो त नि।
हङकङमा त पुरा आर्मीमा अनि सिङ्गापुरमा मेडल पनि छ, मेडल पनि पाएको छु।
मैले सुनेको थिएँ हङकङमा यहाँ टुर्नामेन्ट हुँदाखेरि तपाईँले सबलाई हराउनु भएको थियो, एक तपाईँ भनेपछि साह्रो डराउँथ्यो भनेर सुनेको थिएँ मैले।
हजुर त्यो अनि मैले त यसो छुए जस्तो हुन्थ्यो, मान्छे ढल्थ्यो क्या, म आफै छक पर्थेँ त्यति बेला। तर म आफै हार्ड ट्रेनिङ गर्थेँ नि त।
Welcome to Brand House Store, Nepal's #1 branded store.